सँग सहर नमग भुइँमा छु आकाशका जुन तारा नम। अब आमा बाउले चाहिँ वस्तु चराउन लान्थे, साथीभाइ हुन्थे होइन। अहिले यो सहरमा मान्छेहरूको अब त्यस्तो माया छैन, माया प्रेममा अब अलिकति धोका गडबड भयो, एक्लै हिँड्नु पर्यो, अलिकति काम व्यवसाय गरेर खाने ठाउँ छैन। अनि निष्ठुरी मायाले रुवायो, निष्ठुरी मायाले रुवायो, बेइमानी मायाले छल गर्यो हजुर, घरको न घाटको बनायो हजुर। घर गाउँमा यसो दाजुभाइसँग हिँडेको मान्छे अब माया प्रेमी छ, आफन्त छुटे बसे सराईले, बसे सराईभन्दा ठुलो मेरो लागि जिन्दगीमा मर्नु नै जस्तो पनि भयो। यहाँ अब केटाकेटी मान्छे होइन, यहाँ बाहिरतिर अब काका काकी हुनुहुन्छ, काका काकीले ल्याउनु भएको, म भर्खरको 24 वर्ष पुगेको मान्छे, गाउँले केटो।
कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भो आहै आफ्नै घर गाउँ।
जस्तै त्यो हामीले गीत पनि सुनेको थियौँ, गीत त धेरै राम्रो, म्युजिक पनि सिकेको सन्तोषले।
म्युजिक त सिकेको छैन, म मन्दिप राईले गर्दाखेरि यसो त्यो नारायण गोपालको गीतहरू गाउनु हुँदो रहेछ। अनि त्यसैमा राई जस्तो मान्छे होइन, राई जस्तो मान्छेले यसो कुट्दै चाहिँ दुई तिन फाक कुट्दै मलाई यसो परा नै भनेर कराउनु लाएर यसो कराएको।
अनि सन्तोष भाइ, अनि यो झोला चाहिँ बिसाउनुहुन्न
है दाजु, यो मेरो झोला त फेभरेट झोला हो नि। अनि हेर्नु न, म त किराँतीकै भाइ जस्तो मान्छे पो त, मतवाली मान्छे फेरि।
है? जता जाँदा पनि यही बोकेर हिँड्नुहुन्छ
हजुर, मेरो चाहिँ हेर्नु न, अब किराँतीकै भाइ जस्तो मान्छे होइन।
है?
हजुर, मतवाली हो क्या म।
किराँतीले यसरी बोकेर हिँड्छ?
अनि
ल एउटा निष्ठुरी मायाले रुवायो भन्ने लगाइदिउँ कि के हुन्छ?
अँ लु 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 त।
ल ल
लु त,
निष्ठुरी मायाले रुवायो, निष्ठुरी मायाले रुवायो, बेइमानी मायाले छल गर्यो हजुर, घरको न घाटको बनायो हजुर, बाँचौँ कि मरौँ पर्यो नि हजुर।
अनि यति मिठो मिठो गीत रहेछ, अघि गाउनु लाउँदा गाउनु भएन त नि।
निष्ठुरी के अरे?
अनि सन्तोष भाइ, तपाईँको दारी पनि काट्नुपर्छ है।
हुन्छ। फेरि मैले त्यसो दाजुभाइलाई यसो हजुरहरूले दुःख पोखेको नि, फेरि त्यही पनि यसो कहिलेकाहीँ मतवाली हुनु मन लाग्छ र।
अँ है,
अनि फेरि म त्यस्तो गायक पनि होइन, म त्यस्तो शम्भु पनि होइन, शम्भु राईको इज्जत त राख्नु पऱ्यो नि हौ दाजु, हो कि होइन?
लु एउटा गाइदेऊ त भाइ, शम्भु राईको गीत गाइदेऊ त एउटा
पर
शम्भु राईको इज्जत राख्नु पऱ्यो, हो कि होइन?
पनि। दिदी बहिनीले सुन्छ नि त। लु भाइ, लु गाइदेऊ एउटा भाइ,
लु हाम्रो दिदीले भनिहाल्नुभयो, लु एउटा अर्को टक्क एकदम खतरासँगले गाउनु त ल।
लु त भाइ, शम्भु राईको लु एउटा। लु त शम्भु राईको लु, एकदम रुने गरी हाम्रो पनि आँसु झरोस्।
यो मन भन्छ कहाँ जाउँ, कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भो आहै आफ्नै घर गाउँ, आहै आफ्नै घर गाउँ, यो मन भन्छ कहाँ जाउँ, कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भो आहै आफ्नै घर गाउँ, आहै आफ्नै घर गाउँ, हुँदा आफ्नो नहुँदा सबै बिरानो।
ल
अब
एकदम दामी।
यो गीत सुनाउनु न अहिले गाएको।
अहिले गाएको सुनिहाल्ने हो।
हुन्छ हजुर।
सुनाउ न, आज के काम छ?
त्यसरी यस्ता आयो।
पढाइ चाहिँ कति हो?
6 क्लाससम्म पढेको मैले।
6 क्लास।
हजुर हजुर।
कहाँ कहाँ पढेको? स्कुलको नाम?
जालापा देवी भनौँ न।
जालपा देवी। कहाँ हो यो जालपा देवी भने?
हजुर, जालपा देवी लङ्का, खोटाङ बाक्सीले लङ्का, अङ्कदेखि अलिकति भनौँ न।
ए अनि कति भयो यता मधेस झरेको चाहिँ?
9 वर्ष भइसक्यो म केटाकेटी मान्छे, अहिलेसम्म म बच्चाको बच्चा, जहिले बच्चै, मेरो आनी बानी बच्चा, जहिले केटाकेटीकै रहिरहेको छ।
हो,
न म फिल्म हेर्छु न म टिभी चलाउँछु होइन, जहिले आफू।
बच्चा हुँदा चाहिँ ओछ्यानमा सुसु गर्ने बानी छ क्या?
हजुर होइन, बच्चा जस्तो भनौँ न, अब यता गयो भने उता गइदिने, उता गयो भने उता गइदिने, पुरै अब पनि अब पढाइ लेखाइ नै त्यस्तो छैन कि अब के हो के हो।
सन्तोष भाइलाई के स्कुल के अरे यसो घुम्न मन लाग्छ हो?
घुम्नु मन लाग्दैन मलाई, सधैँ कन्टिन्यू काम गर्नु मन लाग्छ। एउटा घर र एउटा चाहिँ हुन्छ नि, एउटा चट्टा भनेको एउटा हुन्छ नि त, त्यो यसो
च्याट्ट होइन? के काम पायो भने गर्ने हो ल भन्नु?
काम त म त साइडमा कुखुरा फार्ममा।
कुखुरा फार्म। सिप के केमा छ ल भन अरू?
हजुर, सिप भनेको मेरो डोको होइन, खुगी, अनि त्यहाँदेखि भनौँ न डोको खुगी अनि झाँकीतिर छ भनौँ न।
हो?
हजुर
ए कुखुरा पाल्ने मन छ।
हजुर, कुखुरा पाल्न होइन, कुखुराको अन्डा टिप्ने, कुखुरा सुली बोक्ने, कुखुरा सुली बोक्ने हान्ने, पैसा चाहिँदैन, पैसा आदि 5000को काम 3000मा होइन, भात चाहिँ टन्न।
अनि ए भात चाहिँ खान पाएँ होइन?
भात खानु पाएदेखि अरू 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 भइहाल्छ।
अनि पैसा चाहिँ चाहिँदैन।
हजुर, पैसा चाहिँ चाहिँदैन।
के के खान मन लाग्छ भात बाहेक?
भात र नुन भए मलाई पुग्यो नि, अरू अरू त के चाहियो र? भात र नुन र भए पुगिहाल्यो, के त गरिब मान्छेलाई यसो भात र नुन भयो नि।
यस्तो यस्तो चिरिप्प।
त्यो त कहिलेकाहीँ यसो मनको टेन्सन भनौँ न, अब अहिले मेरो घर छैन, अब यसो बाबा हजुरबाहरू यसो हुन्छ नि त, यसो अब आफूभन्दा अब भनौँ न, अब अधिकारी जस्तो मान्छे, अब ठुलो बिल्डिङ घर मेरो कहाँ,
ल टेन्सन भयो, टेन्सन भयो, टेन्सन।
त्यही भएर कुदेको मान्छे 9 महिनै भयो।
सन्तोष भाइ, टेन्सन चाहिँ के भएर भयो अरे?
हजुर, टेन्सन भनेको अहिले सानो अवस्था, बाउको
सन्तोष तिमी अधिकारी कि को हो र हौ?
बाउको?
कमजोरीले गर्दाखेरि घरमा भनौँ न भात पाक्न गाह्रो भयो, साह्रो पनि अब काम गरेर खान पनि साह्रो भयो, मान्छेले पचाएनन् होइन, जात पनि अलिक तल्लो जात जति भएर कि, त्यही भएर हेर्नु न म त अहिलेसम्म।
अनि आमा चाहिँ हुनुहुन्न?
हजुर आमा हुनुहुन्न, अहिले भर्खरै बिस्तारै सुधार भएको मेरो यो भनौँ न गीत ज्ञान होइन, अब मेरो कोही रहेनन् क्या। हजुर यसो गरौँ न के गरौँ न भन्दाखेरि पनि मैले पाइरहेको थिइनँ, त्यही भएर छैन हजुर।
दाजुभाइहरू छैनन्?
चाहिँ
दाजुभाइ दिदीबहिनी?
आन्टी हुनुहुन्छ, त्यही आन्टीले ल्याउनु भएको यता बसेको अरे। अब आन्टीलाई हेर्नु न भन्दाखेरि अब किराँतीले जग्गा राखिरहेको छन् बिचराहरू, अब आफ्नै किराँती काका काकीहरू होइन, अहिलेदेखिको काका काकीले नै यसो आउन भनेर चाहिँ खुवाएको मान्छे। अहिले अब खुवाउँदै जाँदाखेरि म अहिलेसम्म 24 वर्ष पुगेँ होइन।
ए काकीले खुवाउनु भएको थियो?
हजुर,
अनि किन काकीलाई छोडेर हिँडेको त घरबाट?
अब भन्नु न, अब आफूभन्दा ठुलो मान्छे होइन, अब ठुलो मान्छेको अब डर मान्नु नि पऱ्यो, अब आफ्नो घर जस्तो सजिलो अब छैन, मालिक साहेब हुनुहुन्छ, अब बाउबा लाटा भइदिएपछि अब के गर्ने, आफूले पनि बुझ्नु पऱ्यो नि त। अनि यसो यसो हजुर दायाँ बायाँ यसो यसो चलिरहेकै छ होइन।
हो।
एक दिन भइसकेपछि गएर सक्दा काकीलाई चाहिँ काकी के हो भनेर यसो घरको समाजसेवी उठाएर लु म गरिब भएँ, अहिले म भात खान पनि अलिकति टेन्सन भइरहेको छ मलाई, लु हजुरहरूले के गर्नुहुन्छ, म परदेश लागौँ कि भन्ने विषयमा म आएको यसपालि हजुरहरूलाई यति नै।
ए ए ल, नागरिकता बनाएको छैन?
नागरिकता चाहिँ बनाइयो हजुर, हेर्नु न विदेशतिर जाउँ कि कता जाउँ कि मलाई त है।
नागरिकता कहाँ छ?
नागरिकता त घरमै छ
ए घरतिर।
हजुर। त्यसै त्यसै है।
बुवा चाहिँ कहाँ हुनुहुन्छ अरे?
बुवा त यही मासतिर, अब मासतिरै हुनुहुन्छ हेर्नु न, यही मासतिर हुनुहुन्छ, तर म त जान्न सक्दिनँ अहिले, म केटाकेटी अवस्थाको मान्छे।
बुवाको नाम के हो ल भन्न त?
बुवाको नाम हरिचन्द्र प्रसाद राधे कोइराला भनौँ पनि होइन, परियार भनौँ न, त्यस्तै रहेछ।
हरिचन्द्र कोइराला प्रसाद परियार होइन?
हजुर हजुर हजुर
अनि छोटो रहेछ नि त नाम त।
हजुर
दुई
ए अहिले बसाइ ठ्याक्कै कहाँ छ?
हजुर।
अहिले बसाइ कहाँ छ त?
अहिले हेर्नु न, मेरो घर भनेको अब बसै पनि छैन यसो होइन, अब मन भएको चाहिँ मान्छे नै हो, तर अब मैले पढिराखेको नि छैन होइन, पढिलेखेको मान्छे भनौँ भने फेरि के पढिलेखेको भन्नु, अलिकति पढिलेखेको छैन भन्दा पनि 7 क्लास पढेको मान्छे म, अलिअलि ह्यान्डराइटिङमा आउँछ अनलाइन।
7 क्लास पढेको।
चिठी लेख्न आउँछ?
हजुर आउँछ।
चिठी लेख्न आउँछ? पहिला चिठी लेखेको?
हजुर हजुर,
गर्लफ्रेन्डलाई चिठी लेख्यो? गर्लफ्रेन्ड छ कि छैन?
छैनन्।
पहिला थियो?
हजुर
ए कति लभ कति परेको?
गीत पनि राम्रै गाउँदो रहेछ।
लभ परेको हो?
लभ परेको हो पहिला,
ल परे
धोका खाइयो कि हो?
के को धोका खान्छ, मेरो गरिबपन धेरै नराम्रो, आमा बाउ छुटे बच्चा सराइले होइन, अनि कान्छी पनि अब मरे, अब बच्चा साह्रै अब म अब यसो रमझम हुन्थ्यो
त्यस्तो धोका पाएको त होइन नि।
होइन। मन्दिप राईले गर्दाखेरि मैले गीत गाउन सिकेको, त्यही पनि के के गीत गाउँदो रहेछ म, त्यही पनि यसो यसो गीत गीत जस्तो गाएको थिएँ, खै मान्छेले गीत गाउँछ भन्छ, मलाई थाहा पनि भएन।
अनि
ल गीत गाउने हो त एउटा अहिले?
खै मलाई त आउँदैन नि फेरि।
ट्र्याक्टर आयो कि उतापट्टि जाउँ न हौ,
उता तल्लोपट्टि जाउँ न ल, गर्मी भयो। एकैछिन ल, त्यो ट्र्याक्टर जाओस् ल।
एकछिन के छ यसो जाउँ, उता बसेर चिसो नि खाउँ यहाँ।
उता जाउँ न, जाउँ हो कि म यसो काम गरेर खान्छु, अरू के म लान्छु र होइन,
अँ अँ।
माइक लगाउँ ल, ल गीत गाउनुपर्छ, चिसो खानुपर्छ आज।
यो कामसाम गर्छु हजुर, त्यस्तै हो। अनि
अब यहाँ धेरै कुराहरू गर्नुपर्छ दाजुभाइ है, स्ट्यान्ड राखेर
हजुर हुन्छ।
भोक लाग्छ?
भोक त लागेको छैन, एकदम भोक पनि लागेको छैन मलाई, के को भोक लाग्यो टन्नमा झोलामा मेरो लुगाहरू छ।
झोलामा के छ? दर्शक पनि यो 2 दिनदेखि एउटा भिडियो भाइरल भइरहेको थियो। यो टिकटकमा एउटा भिडियो भाइरल भइसकेपछि यो भाइलाई हामी खोज्दै हिँडिरहेका थियौँ। यो हामी अहिले सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका सेरोफेरोमा छौँ र तपाईँले सायद मेरो छेउमा देख्नुभएको भाइलाई देखिसक्नु भएको छ र भाइले गाएको गीतको कारण यो भिडियो भाइरल भएको थियो। र यो भाइलाई हामी खोज्दै आउँदाखेरि हामीलाई एकजना सिस्टरले जसले यो भिडियो अपलोड गर्नुभएको थियो, उहाँले हामीलाई खबर गरिसकेपछि यो भाइसँग हामी आइपुगेका छौँ। र भाइ सबैले पागल भन्नुहुन्थ्यो, त प्लिज यो भाइ पागल होइन, त्यसो नभनिदिनु होला। भाइको होला आफ्नो व्यक्तिगत समस्याको कारणले आफ्नो व्यक्तिगत समस्या हुनसक्छ, त्यसैले भाइको खास के चाहिँ हो त, हामी यहाँ आइपुगेका छौँ। भाइ नमस्कार, ल आफ्नो परिचय दिनुहोस्।
मेरो नाम त सन्तोष महरा हो। यसो घुम्दै हिँडेको मान्छे, के गर्नु घरै छैन, काम व्यवसाय पनि छैन, त्यही भएर यसो घुम्दै हिँडेको मान्छे, मलाई केही थाहा छैन।
ल आफ्नो जन्म ठेगाना चाहिँ भनिदिनु, कहाँ हो खास ठेगाना?
जन्म ठेगाना त जन्म घर त खोटाङ बाक्सिला हो। यसो घुम्दै फिर्दै हिँडेको मान्छे, मसँग केही पनि छैन।
छैन है। इटहरी झरेको चाहिँ कति भयो?
इटहरी झरेको त धेरै भएको छैन, 9 महिना 9 वर्ष भइसक्यो।
9 वर्ष भयो।
हजुर।
तपाईँले पढ्नु भएको छ छैन?
7 क्लाससम्म पढियो। अब काम गर्ने अलिअलि अर्कै अर्कै हुनु भइहाल्यो। अब घर गाउँमा अलिकति पानी खान पनि गाह्रै भइरहेको छ होइन। अब म पनि यसो घर गाउँमा यसो दाजुभाइसँग हिँडेको मान्छे, अब माया प्रेमी छ, आफन्त छुटे बसे सराइले, बसे सराइभन्दा ठुलो मेरो लागि जिन्दगीमा मर्नु नै जस्तो पनि भयो। यहाँ अब केटाकेटी मान्छे होइन, यहाँ बाहिरतिर अब काका काकी हुनुहुन्छ, काका काकीले ल्याउनु भएको। म भर्खरको 24 वर्ष पुगेको मान्छे, गाउँले केटो, फेरि धेरै दुर्गम ठाउँमा बसेको मान्छे, मलाई त केही थाहै छैन, बोल्नु पनि आउँदैन।
अनि 24 वर्षको मान्छे केटाकेटी कसरी भयो त?
24 वर्षको मान्छे अब मेरो हालमा म भर्खरै ज्ञान बुद्धिको भएको मान्छे, अब भनौँ न अब त्यति अब मलाई आत्मा राखेको पनि छैन, म भर्खरकै भनौँ न केटाकेटी नै हो।
स्कुल पढ्नु भयो कि भएन?
7 क्लाससम्म पढेको।
7 क्लाससम्म पढ्यो।
हजुर।
अनि जस्तै त्यो हामीले गीत पनि सुनेको थियौँ, गीत त धेरै राम्रो, म्युजिक पनि सिकेको सन्तोषले?
म्युजिक त सिकेको छैन, म मन्दिप राईले गर्दाखेरि यसो त्यो नारायण गोपालको गीतहरू गाउनु हुँदो रहेछ, अनि त्यसैमा म राई जस्तो मान्छे होइन, राई जस्तो मान्छेले यसो कुट्दै चाहिँ 2-3 फाक कुट्दै मलाई यसो परा नै भनेर कराउनु लाएर यसो कराएको, खोइ स्वर पो छ भन्छन् त।
ए स्वर मन पर्यो भन्नुहुन्छ सबैले?
स्वर पो छ भन्छन्, त्यही पनि मलाई चाहिँ स्वर जस्तो पनि लाग्दैन, त्यो न सारेगामा न सुरतालको मान्छे हुँ होइन, त्यही पनि यसो गोगा गोगो चाहिँ गर्न सक्छु, राजपालको एक्टिङ चाहिँ गर्न सक्छु।
ल ल ठिक छ, यो हाम्रो राजेश पाइलको एक्टिङ पनि गर्छौँ होइन।
हजुर।
र हाम्रो यो दर्शकवृन्दहरूले यहाँ यति धेरै हाम्रो अनलाइन टिभी सबै यति ल ल एउटा नमाग भन्ने चाहिँ ल ल।
कुन चाहिँ गीत? हजुर। हुन्छ।
नमाग मसँग सहर नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग सहर नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग।
यो सन्तोषले नमाग भनेर कसलाई के नमाग भनेको
यो खास गरी भन्नाले अब आफूसँग कमी भएको अवस्था, अब आफूले सोचे जस्तो नभएको अवस्था, घरहरू नभएको अवस्था, बाउको कमजोरी, बसाइ सराई नै भनौँ न, आमा दिदीहरू गोडमेल गर्थे गाउँघरमा होइन। अब आमा बाउले चाहिँ ए वस्तु चराउन लान्थे, साथीभाइ हुन्थे होइन। अहिले यो सहरमा मान्छेहरूको अब त्यस्तो माया छैन, माया प्रेममा अब अलिकति धोका गडबड भयो, एक्लै हिँड्नु पर्यो, अलिकति काम व्यवसाय गरेर खाने ठाउँ छैन। अनि यसो त्यो गीतहरू हुन्छ नि, त्यो अरूको त्यो क्यारिकेचर पनि होइन, यसो मन लागेको गीत गाउँदै थिएँ। अब गीत गाउँदा पनि मान्छेहरूले के के सोच्दान् होला भन्ने थाहा छैन मलाई है। तर यसो राजेश पालको गीतहरू, रम्बु राईको गीतहरू चाहिँ हाम्रो गाउँमा दाजुहरूले गाउनुहुन्छ के, अनि त्यही भएर मैले यसो थोरै गाएको, मान्छेहरूले अर्काको गीत गाउँदा यताउति भन्ने खालको पनि गर्नुभयो। अनि त्यही भएर यसो गीत भनेकै के हो नि मलाई आजै मात्रै थाहा हो।
होइन? मैले सुनेको सन्तोषले म्युजिक सिक्यो होइन, र नेपाल आइडलमा भिड्न भनेर एकजना दाइले काठमाडौँ लग्नुभयो र बाटोबाट भागेर आयो। कुरो सही हो कि होइन?
होइन
हो? किन अनि भागेको चाहिँ किन? यस्तो राम्रो स्वर भएको मान्छे भाग्नु चाहिँ के भयो, किन भाग्नु पर्यो?
अब केटाकेटी मान्छे अब के हेर्नु न, यता जाउँ उता जाउँ छैन, त्यही भएर हिँडेको मान्छे नि। हजुरहरूको यस्तो खालको एउटा भिडियो क्लिपमा राखिदिनु भयो भने यसो मेरो पनि आवाज सुन्छन् कि भन्ने आशा मात्रै हो होइन। अरू त के छ र अब होइन, अब म चाहिँ केटाकेटी मान्छे त्यति जान्दिनँ।
अनि तपाईँ त दारी जुङ्गा आइसक्यो, कसरी केटाकेटी?
24 वर्ष त पुग्दैछु नि।
24 वर्ष पुग्यो होइन?
हजुर, 24 वर्ष पुग्दैछु।
जस्तै सङ्गीत चाहिँ 6-7 महिना सिकेको हो कि होइन?
हजुर सिकेँ मैले, 3 महिना सिकेँ।
सिकेको हो।
हजुर।
साँच्चै दर्शकवृन्द, अब यो सङ्गीत सिकेको मान्छेको आवाज, स्वर, सुरताल फरक हुन्छ र त सबैले सन्तोषको गीत मन पराए र पनि के समस्या आइपर्यो सन्तोषलाई र यो स्थितिमा तपाईँहरू देख्दै हुनुहुन्छ। हामी यसलाई निरन्तर हामी पछ्याउँदै जानेछौँ र केही समाधान हुन्छ कि हामी सम्पूर्ण यो खोजपछि हामी प्रयास गर्दै जानेछौँ। तपाईँलाई के लाग्छ यो सन्तोषको बारेमा? तपाईँले हेरेपछि अब हामीलाई पक्कै पनि कमेन्ट गर्नुहुन्छ होला। सन्तोष, हामीलाई त्योभन्दा अर्को पनि एउटा गीत छ अरे, त्यो पनि होइन?
बैगुनीले छोडेपछि भन्ने।
ल त्यो सुनौँ ल।
हुन्छ। बैगुनीले छोडेपछि कसको के नै लाग्छ र, धोका खाने माया लाउन कसलाई रहर जाग्छ र, मुटुभरि घाउ भयो टाढा बस्नु परेर, कति बाँच्छु जिन्दगीलाई घरि घरि रेटेर, कति बाँच्छु जिन्दगीलाई घरि घरि रेटेर।
ल, धेरै राम्रो थियो यो, अझै मलाई चाहिँ मन पर्यो व्यक्तिगत रूपमा, यो धेरै राम्रो छ। सन्तोषलाई कसैले कसैले धोका दिएको हुनुपर्छ, यो कुरा हामी अर्को भिडियोमा राख्नेछौँ, अहिले चाहिँ भन्दैनौँ होइन। जस धोका पाएर यस्तो भएको होइन, होइन?
हजुर हजुर
कसले धोका दियो भन्ने कुरा अहिले भन्दैनौँ ल, होइन?
हजुर हुन्छ।
दर्शकबिन, तपाईँलाई यो हामी सस्पेन्स राख्छौँ, कसले धोका दियो, के भयो र सन्तोषलाई यो स्थितिमा पुर्यायो भन्ने कुरा होला, आफ्नो पारिवारिक समस्या होला, आफूले चाहेको कोही थियो होला, केही थियो होला, त्यो व्यक्तिगत कुरा हो। र सन्तोषलाई अरू के के गर्न मन लाग्छ?
मलाई त अरू के होइन, खास गरी आमा बाउले होइन एउटा सानी सानी केटी ए भनौँ न अब होइन, यसो उमेर पाएको मान्छे यसो काली काली आफ्नै नाम थरको एउटा केटी ससुराल जाने खालको भएदेखि, यसो काम गरेर भात खाने खालको भएदेखि, जनसङ्ख्या पनि नबढाउने, यसो आफ्नो जात जनाउनु पाएदेखि मलाई स्वस्थ।
ठिक छ।
हजुर।
अनि यस्तो बेहालत भएर हिँडेर कसले दिन्छ त केटी?
अब खै के गर्नु र, दिनु त नदिलान् होइन। अब भर्खरको केटो यसो चञ्चलेर हिँड्दैछु, भर्खरकै मान्छे।
केही पनि थाहै छैन हजुर, मलाई मन खाएको मात्रै हो, अलिकति मन छ अलिकति।
अनि गीत गाउन पनि मन लाग्छ
हजुर, गीत गाउनु मन लाग्छ र त अनि अब यसमा होइन, अब आफ्नो जात थर आफ्नो इज्जत प्रेस्टिज पनि हुनु पर्यो। अब इज्जत प्रेस्टिज नभएपछि मैले के गर्नु, सानो जात थरको मान्छे होइन, अब सानो स्थितिको मान्छे, अब के गर्नु, मेरो घरै छैन नि दाजुभाइ हो, अब के भन्नु।
मान्छे सानो ठुलो हुँदैन।
सन्तोषलाई अरू वाद्यवादनहरू केही बजाउन आउँछ आउँदैन?
आउँदैन, मादल चाहिँ अलिअलि ड्याङ ड्याङ टुटु गर्छु नि।
मादल बजाउन आउँदैन।
हजुर
अनि अब यो स्वर सङ्गीत सिक्दा त हार्मोनियममा सिक्यो होला?
हजुर, सारेगामा पुरै आउँछ।
आउँछ होइन, हार्मोनियममा आउँछ होइन?
हजुर।
एक दिन हामी हार्मोनियममा पनि सारेगामा गर्छौँ ल, हुन्छ है?
त्यो नमागा एकचोटि फेरि गाइदिनु, अलिकति त्यो बिचमा सास छोडियो, आवाज छोडियो कि
हुन्छ। सारे ग म प ध नि सा सा नि ध प म ग रे सा, सारे ग म प ध नि सा नि ध प म ग रे सा। अब फेरि नगाउँ, नमागै लगाउँ न त है।
ल ल
नमागालाई एकचोटि त्यो नछोडिकन ल,
यो हामी नमाग मसँग यो चाहिँ एकदमै मन पर्यो। हामी यसलाई दोहोऱ्याउँछौँ, हामी दोहोऱ्याउनलाई रिक्वेस्ट गर्दैछौँ, एकचोटि एकदम खुलेर गाइदिनु पर्यो नमाग।
घाम र रातको भेट चाहिँ अलिअलि आउँछ।
नमागा एकचोटि फेरि खुलेर गाइदिनु।
नमाङ्ग मसँग सहर नमाङ्ग घुमाछु आकाश जुन तारा नमाग नमाग मसँग।
धन्यवाद। यो हामी गीतहरू अरू पनि गाउँदै जानेछौँ होइन। सन्तोषको को को हुनुहुन्छ परिवारमा?
मेरो परिवारमा काकी हुनुहुन्छ अनि हजुरआमा हुनुहुन्छ होइन, अनि फुपू हुनुहुन्छ, काका विदेशमा हुनुहुन्छ।
भनिदिनु।
काकाले अब अलिक सोझो साझा मान्छे म होइन, अब अलिक धुर्मुस धुर्मुस जस्तो मान्छे हो म, अब त्यही भएर अब अलि त्यति हेर्दैनन्। अहिले म गइ गुज्रेकै जस्तो मान्छे पनि हुँ।
काकीलाई भेट्न जानुहुन्छ कि जानुहुन्न कहिले?
कहिले काहीँ जान्छु, हजुरहरूले यसो नियमलाई राम्रो बनाइदिनु सक्नुहुन्छ, यो नियमलाई राम्रो बनाइदिनु। मान्छेहरूले त्यसरी आपातिले ढुङ्गा ठुङ्गा मारा गर्नु मिल्दैन होइन। अब मान्छेलाई यसो पेट पेट कायर बनाउने काम मात्रै गऱ्यौँ, अरू के जाने।
होइन, काकीले बोलायो भने घर जाने कि नजाने त? जाने होइन।
हजुर,
अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बुवा त मेरो यहीँ माथितिर काम गर्दै हुनुहुन्छ। अब बाउ भनेको अलिकति त्यस्तै त्यस्तै कान नसुन्ने हुनुहुन्छ, अनि त्यही भएर विरक्तिएर हिँडेको मान्छे म यस्तो होइन।
बुवालाई भेट्न मन लाग्दैन सन्तोष?
भेट्नु मन लाग्छ, अब दुई तिन दिनपछि गइहाल्छु, अनि त्यहाँबाट यसो खाताबस्तीतिर जाने इच्छा छ, के गर्नु भने यस्तै छ।
यस बुवालाई भेट्ने मन छ होइन?
हजुर,
बुवालाई केही लगेर दिन मन लाग्दैन?
बुवालाई के लगेर दिनु मन लाग्दैन भन्दा पनि बुवालाई प्रशस्तै मेरो मन आत्माबाटै दिनु मन छ, तर उहाँको अब त्यस्तै घोर अवस्थाले गर्दा हेर्नु छैन।
छैन होइन। ल ठिकै छ, यस्तै हो अब जिन्दगी। दर्शकवृन्द, हामीले सन्तोषको यो भिडियो उठान हामी निरन्तर गर्नेछौँ। सन्तोषको वास्तविकता के हो भन्ने कुरा तपाईँहरूलाई हामीले देखाउने कोसिस गर्नेछौँ। र अहिलेको भिडियोबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। हस्, धन्यवाद। अनि केही भन्न मन लागेको छ?
अरू हजुरहरूले नियमलाई राम्रो बनाइदिनु होला। अब के गर्नु, अब मान्छेले ढुङ्गा मुढा नगरून् होइन, अब त्यस्तै हो, अलिअलि सजाय मुक्त गर्नु पर्यो, मान्छेहरूले यसो खानु पाउनु पर्यो होइन, गरिब दुखी मान्छे, त्यही त हो भन्न चाहन्छु हजुरहरूलाई।
हस् है त, ल
हुन्छ,
अरू कुनै गीत आउँछ कि नयाँ अरू गीत छ?
अरू नयाँ गीत पनि आउँदैन मलाई,
अरू कुनै गीत छ?
सुनौँ न
राजपालहरूको आउँछ।
राम्रो राम्रो गीत गाउनु त
मनमा कुन गीत आउँछ?
मनमा त बैगुनी रहेछ।
सन्तोष भाइ,
मैगुनी रहेछ गाउने हो,
हजुर, बैगुनी रहेछबाटै
राजेश पाल राईको अरू आउँछ?
हजुर हजुर आउँछ
बैगुनी रहेछ मायालु, मैले यो माया दुबोसरी भन्ने
त्यो आउँछ र।
आउँछ।
यो हो त गाउनु नि त नि।
बैगुनी रहेछ मायालु मिठो बोली बोल्ने, बैगुनी रहेछ मायालु मिठो बोली बोल, थाहै नपाई यो मनबाट मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछ मायालु मिठो बोली बोल्ने। यति नै।
ल धन्यवाद है त, हामी फेरि भेट्छौँ।
हजुर, फेरि भेटौँ नि पछि।
अहिले म यसो घुम्दै हिँडेको नि के को गीत गाइरहेको छु। हजुरहरूको माया प्रेमले धेरै राम्रो लाग्यो मलाई। कस्तो लाग्यो मेरो गीत? राम्रो लाग्यो होइन?
एकदम।
हुन्छ ल हजुर।